हामीले योभन्दा अगाडिको च्याप्टरहरूमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियोको चाहिँ अपरेसनहरूको बारेमा केही एक्सर्साइजहरू गरेको थियौँ भने अबको यो सेक्सनमा हामीले कुरा गर्ने भनेको चाहिँ ट्रिगोनोमेट्रिक रेसियोको चाहिँ फन्डामेन्टल रिलेसनहरू के कस्तो छ भन्ने कुरा चाहिँ हामीले यो सेक्सनमा चाहिँ कुरा गर्नेछौँ। तपाईँलाई थाहा छँदैछ साइन थिटा भनेको पी बाई एच हुन्छ भन्ने कुरा मैले तपाईँलाई अघिल्लो च्याप्टरहरूमै यसको बारेमा विस्तृत रूपमा बताइसकेको छु। त्यसै गरी कस थिटा भनेको बी बाई एच हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। बी यो अलिकति बी बाई एच। अनि त्यसै गरी ट्यान थिटा भनेको तपाईँको पी बाई बी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अनि त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो कसेक थिटा भनेको पनि कसेक थिटा भनेको एच बाई पी हुन्छ, ठ्याक्कै यो साइनको उल्टो हुन्छ है यो कसेक भनेको चाहिँ। अनि त्यसै गरी सेक भनेको चाहिँ के हुन्छ भन्दाखेरि कसको ठ्याक्क उल्टो, त्यो भनेको एच बाई बी हुन्छ। त्यसै गरी कट भनेको चाहिँ ठ्याक्क ट्यानको उल्टो हुन्छ, कट थिटा भनेको चाहिँ बी बाई पी हुन्छ भन्ने कुरा चाहिँ यति कुरा चाहिँ फर्स्ट अफ अल तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यस पछाडिको रिलेसनहरू हामीले हेर्नुपर्ने भनेको फर्स्ट अफ अल के छ त भन्दाखेरि रेसिप्रोकल रिलेसन भनेको चाहिँ कस्तो हो त। रेसिप्रोकल रिलेसन जस्तो यसमा के छ त भन्दाखेरि जस्तो तपाईँले यहाँ हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि sine theta into cosec theta. Cosec theta भनेको के हुन्छ भन्दाखेरि साइन थिटा भनेको के छ त यहाँ तपाईँले हेर्नुहोस् पी बाई एच हुन्छ। त्यसै गरी कसेक थिटा भनेको चाहिँ एच बाई पी हुन्छ, एच बाई पी हुन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि यो पीले यो पी काट्छ, त्यसै गरी यो एचले यो एच काट्छ, अनि यहाँ बाँकी रहेको भनेको 1 हुन्छ। अब यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि अर लेखेर लेखौँ अथवा अर भन्दा पनि देयरफोर भनेर लेखौँ। साइन थिटा भनेको 1 बाई कसेक थिटा हुन्छ, एउटा यो फर्मुला भइहाल्यो। अनि त्यसै गरी कसेक भनेको के हो त भन्दाखेरि 1 बाई साइन थिटा हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ भनेको जस्तो हामीले साइन थिटाको टर्मलाई चाहिँ कसेकको टर्ममा लेख्नुपर्ने हुन्छ, अनि त्यसै गरी कसेक थिटाको टर्मलाई चाहिँ हामीले कहिलेकाहीँ साइन थिटाको टर्ममा लेख्नुपर्ने हुन्छ। हो त्यस्तो बेलामा चाहिँ तपाईँले यो रेसिप्रोकल रिलेसनको बारेमा चाहिँ बुझ्नुभयो भने त्यो बेला चाहिँ हामीलाई सजिलो हुन्छ र योसँग सम्बन्धित विभिन्न एक्सर्साइजहरू हामीले गरिसकेपछि अलिकति तपाईँलाई सजिलो हुन्छ। अनि त्यसै गरी नम्बर अर्को के छ त भन्दाखेरि जस्तो cos theta into sec theta भनेको के हो त भन्दाखेरि कस थिटा भनेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बी बाई एच छ, सेक थिटा भनेको एच बाई बी छ। अब यही कुरालाई हामीले यहाँ लेख्छौँ कस थिटा भनेको बी बाई एच, त्यसै गरी सेक थिटा भनेको एच बाई बी हुन्छ। यो बी बी क्यान्सल हुन्छ, त्यसै गरी यो एच एच क्यान्सल हुन्छ, बाँकी भनेको यहाँ 1 हुन्छ। अब यसलाई पनि हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि देयरफोर लेखेर कस थिटा भनेको 1 बाई सेक थिटा भइहाल्यो एउटा, अनि त्यसै गरी सेक थिटा भनेको 1 बाई कस थिटा हुन्छ। यो रिलेसन पनि तपाईँले भुल्नु भएन। कहिलेकाहीँ भनेको कस थिटालाई तपाईँले सेक थिटाको टर्ममा लेख्नुपर्ने हुन्छ, त्यसै गरी कहिलेकाहीँ सेक थिटालाई चाहिँ तपाईँले कस थिटाको टर्ममा लेख्नुपर्ने हुन्छ। हो त्यस्तो बेलामा चाहिँ यसको एकदमै महत्त्वपूर्ण हुन्छ। र अर्को पनि हामी हेर्छौँ, त्यो के छ त भन्दाखेरि tan theta into cot theta भनेको अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ट्यान थिटा भनेको के छ त भन्दाखेरि पी बाई बी छ, त्यसै गरी कट थिटा भनेको बी बाई पी छ। अब यसमा पी पी क्यान्सल हुन्छ, यसमा बी बी क्यान्सल हुन्छ, इक्वल टु बाँकी रह्यो 1 हुन्छ। अब यसलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि देयरफोर लेखेर ट्यान थिटा भनेको 1 बाई कट थिटा भइहाल्यो। अनि त्यसै गरी हामीले अर्को तरिकाले लेख्ने भनेको चाहिँ कट थिटा भनेको 1 बाई ट्यान थिटा हुन्छ हो। यसरी हामीले रेसिप्रोकल रिलेसनहरूको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। मुख्यतः यो छवटा रिलेसन भनेको यसमा साइन थिटालाई हामीले कसेकको टर्ममा यसरी लेख्न सकिन्छ, कसेकलाई हामीले साइन थिटाको टर्ममा यसरी लेख्न सकिन्छ, अनि त्यसै गरी कस थिटालाई हामीले सेकको टर्ममा यसरी लेख्न सक्छौँ, सेकलाई हामीले कसको टर्ममा यसरी लेख्ने, अनि त्यसै गरी ट्यानलाई हामीले कटको रूपमा यसरी लेख्ने र कटलाई चाहिँ हामीले ट्यानको रूपमा लेख्नु पर्दाखेरि यो फर्ममा चाहिँ लेख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँले एक्सर्साइजहरूमा चाहिँ एकदमै सजिलो हुन्छ। रेसिप्रोकल रिलेसनमा चाहिँ मोटामोटी यति नै कुरा हो। र अर्को रिलेसन भनेको के छ त भन्दाखेरि कोसेन्ट रिलेसन भन्ने छ। कोसेन्ट रिलेसनमा के छ त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो ट्यान थिटा भनेको पी बाई बी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यसमा चाहिँ हामीले माथि पनि अनि तल पनि, यसमा पी माथि यहाँ बी तल छ, यो यसमा चाहिँ हामीले यचले डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो यसलाई हामी यसरी लेख्छौँ, dividing numerator and by h, हामीले के प्राप्त गर्छौँ भन्दाखेरि tan theta equal to P by h B by h। हामीले यसरी तलमाथि एउटै त्यसले चाहिँ हामीले डिभाइड गर्न मिल्छ अथवा मल्टिप्लाई गर्नुपर्ने कन्डिसन छ भने पनि हामी त्यही गर्छौँ। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि डिभाइड गरेका छौँ यसले एउटै टर्मले, भनेपछि पी बाई यच भनेको के हो, बी बाई यच भनेको के हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यो भनेको के हो त भन्दाखेरि पी बाई यच भनेको चाहिँ हामीले साइन थिटा यसरी लेख्न सक्छौँ, त्यसरी बी बाई यच भनेको चाहिँ कस थिटा भनेर यसरी लेख्न सक्छौँ। सो यसबाट हामीले के प्राप्त गर्यौँ भन्दाखेरि ट्यान थिटा भनेको चाहिँ sine theta by cos theta यसरी पनि लेख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्यौँ। सो अघिको त्यसमा हाम्रो जस्तो रेसिप्रोकल रिलेसनमा चाहिँ हाम्रो के थियो त भन्दाखेरि ट्यान थिटा भनेको चाहिँ हामीले 1 बाई कट थिटाको रूपमा चाहिँ लेखिएको थियो। अब यसमा चाहिँ ट्यान थिटा भनेको चाहिँ साइन थिटा बाई कस थिटाको रूपमा चाहिँ हामीले यसरी लेख्न सक्ने रहेछ। अब हामीले भनेको यही तरिका अपनाएर अब हामी के लेख्न सक्छौँ भन्दाखेरि ट्यान थिटा भनेको यो हो भने अब कट थिटा भनेको के हो त भन्दाखेरि अब ट्यानको रेसिप्रोकल हो, जस्तो कट थिटा भनेको ट्यान थिटा भनेको 1 बाई कट थिटा हुन्छ भने कट थिटा भनेको 1 बाई ट्यान थिटा भयो। अब यो भनेको जस्तो 1 बाई ट्यान थिटा हामीले यसरी लेख्ने, अब 1 बाई अब ट्यान थिटा भनेको के छ त भन्दाखेरि sine theta by cos theta equal to यो कस भनेको माथि जान्छ cos theta by sine theta यस्तो हुन्छ। साइन अलिकति क्लियर भएन, यसलाई कस साइन थिटा। अब यसबाट हामीले के बुझ्ने भन्दाखेरि ट्यान थिटा भनेको sine theta by cos theta पनि हुन्छ, अनि त्यसै गरी कट थिटा भनेको चाहिँ यसको रेसिप्रोकल भनेको cos theta by sine theta पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यसको एप्लिकेसन भनेको हामी एक्सर्साइजहरूमा गर्दै गइसकेपछि तपाईँले अलिकति बुझ्न सजिलो हुन्छ। अब यस पछाडि अर्को महत्त्वपूर्ण रिलेसन भनेको चाहिँ पाइथागोरस रिलेसन भन्ने छ। पाइथागोरस रिलेसन भन्न साथ तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गलसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो यो राइट एङ्गल ट्रायङ्गल छ भने यो चाहिँ एउटा राइट एङ्गल भनेर हामीले यसरी 90 डिग्रीलाई यसरी जनाउँछौँ हामी। जस्तो ABC हुँदाखेरि अब यो भनेको जहिले पनि यच हुन्छ, हामीले यसलाई पी मान्ने हो भने यो भनेको बी हुन्छ, त्यो बेला हामीले यसलाई चाहिँ हामी थिटा मान्नुपर्ने हुन्छ।
अब पाइथागोरस थ्योरममा हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो यो एसी स्क्वायर, यो जस्तो यो भनेको AC square equal to AB square plus BC को स्क्वायर यसरी लेख्न सकिन्छ। अब यही कुरालाई हामी यसरी लेखौँ, जस्तो यो भनेको AC square equal to AB square plus BC square यसरी लेखौँ। अब एसी भनेको एच स्क्वायर भइहाल्यो, एबी भनेको P square plus B square यसरी लेख्छौँ। अब यो दायाँ बायाँ दुवैमा चाहिँ हामीले एच स्क्वायरले चाहिँ डिभाइड गर्छौँ, Dividing on both side by h square। यसो गर्दाखेरि हामी के लेख्न सक्छौँ भन्दाखेरि h square by h square P square by h square plus B square by h square हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि यो एक आपसमा काटिन्छ, 1 भइहाल्यो। यसलाई हामी पी बाई एचको होल स्क्वायरको रूपमा यसरी लेख्छौँ र यसलाई बी बाई एचको होल स्क्वायरको रूपमा यसरी लेख्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि पी र एचको रिलेसन भनेको केसँग हुन्थ्यो भन्दाखेरि हामीले योभन्दा अगाडि धेरै हेरिसकेका छौँ। साइन थिटा भनेको पी बाई एच हुन्छ, त्यसै गरी कस थिटा भनेको बी बाई एच हुन्छ भन्ने कुरा। अब यही कुरा चाहिँ हामीले यसमा चाहिँ राख्छौँ। पी बाई एचको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ, साइन थिटा लेख्न सक्छौँ। यो स्क्वायरको ठाउँमा चाहिँ हामी स्क्वायरै लेख्छौँ। अब यसलाई हामीले लेख्ने भनेको साइन स्क्वायर थिटा भनेर यसरी लेख्छौँ। अनि त्यसै गरी बी बाई एच भनेको चाहिँ कस भइहाल्यो, कस थिटा भइहाल्यो। अब यसलाई हामी के लेख्छौँ भन्दाखेरि कस स्क्वायर थिटा यसरी लेख्छौँ इक्वल टु 1। अब यसबाट हाम्रो एउटा रिलेसन चाहिँ यहाँ बनिसकेको छ, जस्तो sine square theta plus cos square theta equal to 1 हुन्छ। यो रिलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो रिलेसनबाट चाहिँ हामीले विभिन्न क्वेसनहरू कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। हुन त यो नेक्स्ट च्याप्टरहरूमा म तपाईँलाई योसँग सम्बन्धित विभिन्न क्वेसनहरू गराउने नै छु। र अहिले बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको दिमागमा के आउनु पर्यो भने जस्तो sine square theta plus cos square theta भन्न साथ चाहिँ तपाईँको 1 हुन्छ भन्ने कुरा चाहिँ दिमागमा आउनु पर्यो। अब यहीबाट पनि तपाईँले के निकाल्न सकिन्छ भन्दाखेरि जस्तो साइन थिटा स्क्वायर थिटा भनेको 1 माइनस कस स्क्वायर थिटा हुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। त्यसै गरी भनेको कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा हुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब यो दुईटाबाट चाहिँ तपाईँले के निकाल्न सक्नुहुन्छ भन्दाखेरि जस्तो यहाँबाट चाहिँ तपाईँले sine theta equal to root 1 minus cos square theta, अनि त्यसै गरी योबाट भनेको चाहिँ तपाईँले cos theta equal to root 1 minus sine square theta। यो दुईटा पनि तपाईँले यो दुईटा अनि यो पनि यति बुझिसकेपछि यो कुरा त यतिकै बुझिहाल्छ। यसरी हामीले योबाट चाहिँ हामीले यो रिलेसन पनि हुन्छ, यो फर्मुला पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो खालको क्वेसन आउन सक्छ, त्यही भएर मैले तपाईँलाई यो पनि गरेको हो। सो अब पाइथागोरस रिलेसनमा चाहिँ अर्को के छ त भन्दाखेरि जस्तो हामीले यहाँ हेर्दाखेरि के छ त भन्दाखेरि P square plus B square equal to h square छ। हामीले फेरि यही कुरालाई चाहिँ यहाँ लेख्छौँ, जस्तो P square plus B square equal to h square। यसमा हामीले पहिला के गरेको थियो भन्दाखेरि दुवै साइडमा चाहिँ हामीले एच स्क्वायरले चाहिँ डिभाइड गरेको थियो भने अब हामीले के गर्छौँ भन्दाखेरि बी स्क्वायरले चाहिँ हामी डिभाइड गर्छौँ दुवै साइडमा, Dividing both sides by b square। B स्क्वायरले divide गर्दाखेरि के हुन्छ भन्दाखेरि P square by b square हुन्छ plus b square by b square हुन्छ equal to h square by b square हुन्छ। यसरी अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो पिबीलाई चाहिँ हामीले पी बाई बीको होल स्क्वायरको रूपमा यसरी लेख्न सक्छौँ। त्यसै गरी यसलाई भनेको चाहिँ हामी के लेख्छौँ भन्दाखेरि 1 लेख्छौँ, यो बी स्क्वायर बी स्क्वायर काट्छ र 1 बाँकी रहन्छ।
अनि त्यसै गरी एच स्क्वायर बाई बी स्क्वायरलाई चाहिँ हामी के लेख्छौँ भन्दाखेरि एच बाई बीको होल स्क्वायर लेख्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो पिबीको रिलेसन चाहिँ के छ त भन्दाखेरि ट्यान थिटा भनेको के हो त भन्दाखेरि पी बाई बी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब यहाँ हामी के लेख्छौँ भन्दाखेरि पिबीको ठाउँमा चाहिँ पी बाई बीको ठाउँमा चाहिँ हामी ट्यान लेख्छौँ र यो स्क्वायर भएको हुनाले ट्यान स्क्वायर थिटा यसरी लेख्छौँ प्लस वान जस्ताको तस्तै। अब एच बाई बीको रिलेसन चाहिँ के छ त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो कस थिटा भनेको बी बाई एच भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरी अब सेक थिटा भनेको यसको कसको रेसिप्रोकल भनेको सेक भइहाल्छ। सेक थिटा भनेको के हो त भन्दाखेरि एच बाई बी हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। मैले योभन्दा अगाडि पनि तपाईँलाई धेरै बताइसकेको छ यसको बारेमा। अब हामीले एच बाई बीको ठाउँमा चाहिँ के लेख्छौँ भन्दाखेरि सेक स्क्वायर थिटा यसरी यो स्क्वायर भएको हुनाले यसरी लेख्छौँ। अब यहाँबाट हामी के लेख्छौँ भन्दाखेरि यो ट्यान स्क्वायर थिटालाई चाहिँ हामी राइट साइडतिर लान्छौँ। 1 को 1 sec square theta minus tan square theta हुन्छ। अब यसबाट चाहिँ हाम्रो एउटा रिलेसन चाहिँ डेभलप भएको छ, sec square theta minus tan square theta equal to 1। यो एउटा फर्मुला हाम्रो फेरि अर्को बनेको छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। जस्तो योभन्दा अगाडि हामीले sine square plus cos square, sine square theta plus cos square theta equal to 1 भनेको जस्तै sec square theta minus tan square theta plus 1 equal to tan square equal to 1 हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँबाट पनि अब अर्को हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो यो सेक स्क्वायर थिटालाई सेक स्क्वायर थिटा इक्वल to के हुन्छ भन्दाखेरि 1 प्लस ट्यान स्क्वायर थिटा हुन्छ। अनि त्यसै गरी सेक थिटा भनेको रुट हुन्छ 1 प्लस ट्यान स्क्वायर थिटा हुन्छ। यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। सेक थिटाको ठाउँमा चाहिँ कहिलेकाहीँ यो पनि राख्नुपर्ने हुनसक्छ। मुख्यतया भनेको तपाईँले यो कुरा मात्र सम्झिनुभयो भने यो रिलेसनहरू चाहिँ तपाईँ आफैले पनि निकाल्न सक्नुहुन्छ। यो धेरै घोकिराख्नु सम्झिराख्नु पर्ने कुरा चाहिँ होइन, यद्यपि मैले यहाँ लेखेको छु। जस्तो अब सेकको रूपमा चाहिँ हामीले यो निकाल्न सक्यो भने अब ट्यानबाट चाहिँ हामी के लेख्ने भन्दाखेरि जस्तो यो माइनस ट्यान स्क्वायर थिटा भएको हुनाले यसलाई हामी राइट साइडतिर लान्छौँ। Sec square theta minus 1 equal to tan square theta हुन्छ। अब ट्यान थिटा भनेको root sec square theta minus 1 हुन्छ। यो अर्को एउटा रिलेसन भयो। यसरी हामीले यो अर्को फर्मुला पनि निकाल्न सकिन्छ। सो यो एकदमै इम्पोर्टेन्ट छ। जस्तो मैले योभन्दा अगाडि तपाईँले यो निकालेर देखाएको थियो कि sine square theta plus cos square theta equal to 1, अनि त्यसै गरी यो भनेको sec square theta minus tan square theta equal to 1 हुन्छ भन्ने कुरा। सो अब अर्को एउटा पनि इम्पोर्टेन्ट कुरा छ। जस्तो फेरि हामी गर्छौँ P square plus B square equal to के थियो त भन्दाखेरि एच स्क्वायर थियो। अब योभन्दा अगाडि हामीले सुरुमा भनेको एच स्क्वायरले डिभाइड गरेका थियौँ, अनि त्यसै गरी सेकेन्डमा भनेको चाहिँ हामीले बी स्क्वायरले डिभाइड गरेको थियौँ। अब हामी यसमा के गर्छौँ भन्दाखेरि पी स्क्वायरले चाहिँ हामी दुवै साइडमा चाहिँ डिभाइड गर्छौँ। Dividing on both side by P square. अब यसो हुँदाखेरि P square by P square यसरी लेख्ने, B square by P square यसरी लेख्ने equal to H square by P square हामी यसरी लेख्न सक्छौँ। अब यो P square by P square भन्न साथ हामी यसरी काटिन्छौँ, यो भनेको 1 भइहाल्यो। बी बाई पी भनेको B square by P square भनेको चाहिँ हामीले बी बाई पीको होल स्क्वायर यसरी लेख्छौँ equal to H square by P square भनेको एच बाई पीको होल स्क्वायर यसरी लेख्छौँ। अब हामीले यहाँ पनि बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि बी बाई पी चाहिँ कुन चाहिँसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ट्यान थिटा भनेको हामीलाई अलि सम्झिन सजिलो भनेको पी बाई बी थियो हैन। अब यहाँ बी बाई पी छ भनेपछि यो के हो त भन्दाखेरि यसमा हामीले 1 प्लस यसको ठाउँमा हामीले कट लेख्नुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ। So cot square theta, त्यसै गरी equal to H by P भनेको के हो त भन्दाखेरि अब साइन थिटा भनेको के हो त भन्दाखेरि पी बाई एच हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। अब यहाँ के छ त भन्दाखेरि उल्टो छ, भनेपछि यो के हो त भन्दाखेरि कसेक हो। कसेक थिटा भनेको एच बाई पी हुन्छ। अब यसमा एच बाई पीको ठाउँमा हामी कसेक लेख्छौँ। अब यो स्क्वायर भएको हुनाले यहाँ स्क्वायर यसरी लेख्छौँ। अब यसमा 1 जस्ता तस्तै लेख्छौँ। यो कट स्क्वायरलाई हामी राइट साइडतिर लान्छौँ, cosec square theta minus cot square theta हुन्छ। अब यहाँबाट पनि तपाईँलाई एउटा रिलेसन चाहिँ आइसकेको छ। यो एकदमै फर्मुला हो, यो सम्झिनुपर्ने हुन्छ। यो पनि cosec square theta minus cot square theta equal to 1 हुन्छ भन्ने कुरा, यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो यसरी हामीले यो पाइथागोरस रिलेसनमा चाहिँ लगभग तीनवटा इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ हामीले निकालेका छौँ। Cosec square theta minus cos square theta equal to 1 हुन्छ भन्ने कुरा, अनि त्यसै गरी भनेको sec square theta minus tan square theta equal to 1 हुन्छ भन्ने कुरा, अनि त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको चाहिँ sine square plus cos square भनेको चाहिँ यो जहिले पनि 1 हुन्छ भन्ने कुरा। यो तिनवटा इम्पोर्टेन्ट फर्मुला छ। अनि त्यसै गरी हामीले योभन्दा अगाडि भनेको चाहिँ विभिन्न कोसेन्ट रिलेसनको बारेमा हामीले पढ्यौँ। अनि त्यसै गरी भनेको रेसिप्रोकल रिलेसनहरूबाट चाहिँ हामीले विभिन्न फर्मुलाहरू चाहिँ निकाल्यौँ। सो यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँले सम्झिनुपर्ने हुन्छ। र योसँग सम्बन्धित म विभिन्न क्वेसनहरू गरिसकेपछि अलिकति तपाईँलाई बुझ्न सजिलो हुन्छ। Thank you.